येशूको सेवा गर्न चाहनुहुन्छ भने यो स्टोरी तपाईको लागि हो। येशूले आफ्ना 12 चेलाहरूलाई बोलाएर तिनीहरूलाई रोग निको पार्ने, भूत निकाल्ने अधिकार दिनुभयो। उहाँले भन्नुभयो, स्वर्गको राज्य नजिकै आएको छ, प्रचार गर, कुष्ठरोगीहरूलाई शुद्ध पार, मृतकहरूलाई जीवित पार, तर धन होइन, विश्वास बोकेर यात्रा गर। जहाँ तिमीहरूको कुरालाई ग्रहण गरिन्छ त्यहाँ शान्ति देऊ, जहाँ तिमीहरूको कुरालाई ग्रहण गरिँदैन धुलो टकटक्याइदेऊ। तिमीहरूलाई सताइनेछ तर डर नमान, परमेश्वरको आत्मा तिमीहरूद्वारा बोल्नुहुनेछ। दाजुले भाइलाई, छोराले बाबुलाई धोका दिनेछन्, तर जो अन्त्यसम्म अडिन्छ त्यो नै बचाइनेछ। येशूले भन्नुभयो, म शान्ति होइन, सत्य ल्याउन आएको हुँ। आफ्नो क्रुस उठाएर मलाई पछ्याउने नै मेरो योग्य हुनेछ। र तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ। एक गिलास पानी दिनेले पनि आफ्नो इनाम गुमाउने छैन। मुख्य सन्देशहरू। 1. प्रभुले जब पठाउनुहुन्छ उहाँ अधिकार पनि दिनुहुन्छ। 2. साँचो चेलापन सजिलो हुँदैन, सतावट आउनेछ। 3. क्रुस उठाएर येशूको पछि लाग्न तयार हो। अन्त्यमा तपाईलाई लागेको कुरा कमेन्टमा लेख्न नभुल्नुहोला है त।